Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel. And for some reason my voice, guys, is so hard to speak. I don't know, घाँटी चाहिँ एकदमै ड्राई फिल भइरहेको छ मेरो। And today it's kind of cold as well. I am feeling a lot better, तर यो भोइस मात्रै कस्तो कस्तो साउन्ड गरिरहेको छ, I don't know why. But yeah guys, thank you so much for coming back, and you guys always make my day. So please go ahead and subscribe to my channel if you haven't already. Also give me a thumbs up if you enjoy watching my vlogs. So yes guys, today it's going to be a lazy stay at home kind of day, and we really don't know what we are going to do today, so we are just going with the flow and let's see के के हुन्छ। भयो भने म जान्छु होला सेन्सबरीतिर, किनभने मेरो यो आर्म्सको तल चाहिँ सानो चिलाउने के आएको छ and it is getting bigger and bigger. I don't want to show you that cause it is kind of gross to be honest, but I don't know how it came. मेरो यस्तो चाहिँ चिलाउने चाहिँ कहिले नै आएको थिएन, सानो छ, but it is kind of annoying and itching a lot. So I'm gonna go ahead and buy some medicine from Sainsbury's. अरू त त्यही हो guys, keep on watching. अहिले चाहिँ म मेरो आमाको घरमा हो, as you guys can see from the background. हिजो चाहिँ मैले मम्मीलाई केकहरू दिएको थिएँ अनि मेरो मम्मीको बर्थडे थियो। सो मेरो भाइ चाहिँ कामबाट एकदमै लेट आएको थियो। हामीले चाहिँ हाम्रो भाइलाई वेट गरेर चाहिँ मम्मीको केक काटेको थियो। I didn't vlog that bit. अनि हिजो चाहिँ हामी वेस्टफिल्ड गएको थियो with my mom and it was a really fun day. So definitely check out that video if you haven't watched already. I will link it down below for you all.
So guys, अहिले चाहिँ हामीले ब्रेकफास्ट खाँदै हो र ब्रेकफास्टमा चाहिँ आज हामीले म्याकडोनल्ड्स ब्रेकफास्ट खान लागेको। मेरो बहिनीले चाहिँ अहिले लन्च बनाउँदैछ र यो चाहिँ भेजिटेबल बिरयानी हो नि हैन, यो उसमा आउँदो रहेछ, के भन्छ यसलाई, mix biryani mix. I can't see it very well, I will show you in a sec हैन। अनि यसलाई चाहिँ पुरा टमाटर समाटर मसरुम हालेर चाहिँ यसरी भुटेर ग्रेभी जस्तो बनाउने हो। योगर्ट पनि हाल्नुपर्छ तर हामीसँग छैन, so we are just going to wing it है। So yeah guys, it looks delicious. यो फोटोमा हेर्दाखेरि मेरो बहिनीले बनाउँदा नि साह्रै प्रमिसिङ देखिरहेछ। सो होपफुली मिठो नै हुन्छ होला। म चाहिँ खाएर रिभ्यू दिन्छु तपाईँहरूलाई। रोसाई म्याजिक रसोई ए what was I thinking? Spice mix of veg biryani यस्तो देखिरहेको छ पिक्चर चाहिँ। बाई the way मेरो यो अस्ति पोलेको चाहिँ यतिको भएको छ, धेरै निको भएको छ, पेनफुल चाहिँ कति पनि छैन, तर दाग चाहिँ स्योर बच्छ जस्तो छ। सो या गाइज, यो चाहिँ मेरो बहिनीले भर्खरै बनाएर मलाई टेस्ट गर्नको लागि दिएको थियो and it is so delicious. बजारमा किनेर खान्छ नि हामीले रेस्टुरेन्टमा, त्यो भन्दा नि मिठो भएको छ। सो यो चाहिँ मेरो बहिनीले बनाएको हो। लुक एट this guys, कडाइभरि बनाएको छ एन्ड it's so good. अब खाने होला नि पूजा? Let's go ahead and eat some yummy veg biryani for lunch. So guys, अहिले चाहिँ हाम्रो भेज बिरयानी बहिनीले ल्याइदिएको छ, चिकन पनि हालिदिएको छ अलिकति, अनि बोइल्ड एग पनि हालेको छ एन्ड लुक्स सो डिलिसियस. रेस्टुरेन्टको भन्दा मिठो छ guys, I'm not kidding, it is really good. So guys, मेरो बहिनीले चाहिँ आफ्नो कोठाको सामानहरू लुगाहरू अर्गनाइज गर्दैछ। अनि मेरो बहिनीले चाहिँ एउटा के भन्छ यसलाई, जिम क्लोदिङ, के भन्छ यसलाई पूजा, ए जिम लेगिङ्स दिएको छ मलाई। एक्चुली दुईटा होइन र दिएको, Where's that? Oh, it's here. So मेरो बहिनीले चाहिँ यो दुईटा युनिक्लोबाट लिएको थियो अरे, अनि मलाई चाहिँ चाहिरहेको थियो, you guys already no होइन। So she gave me two of those. अलिक ठुलो भएछ अरे मेरो बहिनीलाई यो दुईटा चाहिँ। So it is brand new to be honest, एक दुईचोटि मात्रै लाग्यो होला तैँले होइन। We are sisters अनि we share clothes, that's normal. So yeah, यो चाहिँ एउटा ब्ल्याक कलरको छ, एकदमै स्ट्रेची छ, अनि ग्रे कलरको छ and I'm really excited about it. म बिरामी भएर मैले चाहिँ एक्सर्साइज नै गर्नु पाएको छैन गाइज, अनि I'm feeling so lazy and tired most of the time because I'm sick as well. तर अहिले चाहिँ म अलिक बेटर भइरहेको छु। सो भयो भने भोलिबाट चाहिँ फर स्योर म चाहिँ एक्सर्साइज गर्छु होला, किनभने एक्सर्साइज गर्ने बानी लाग्यो भने चाहिँ छोड्यो भने चाहिँ एकदमै झिझो लाग्दो रहेछ फेरि रुटिन ब्याक जानको लागि। सो एकदमै लेजी नभइकन चाहिँ म भोलिबाट चाहिँ फर स्योर स्टार्ट गर्छु मेरो वर्कआउट चाहिँ। सो गाइज, आज चाहिँ दिनभरि हामी कतै पनि गएन, अहिले पनि टिभी हेर्दै बसिरहेको। अनि मेरो बुढाले चाहिँ मलाई केक र ग्रिन टी बनाएर ल्याइदिएको थियो। यो केक चाहिँ हिजो किनेको केक हो and it was really delicious. Walnut अनि कफी केक हो क्या, and this is my second piece. अनि मलाई चाहिँ एकदमै त्यो प्लेन टी होइन, चिनी सिनी केही नहालेको तातो टी अनि केक खान चाहिँ एकदमै मजा आउँछ guys, it is so yummy.
म अहिले यताको कोठामा आएको थिएँ र मैले यो भेट्टाएँ। मेरो भाइले चाहिँ यो युज गर्छ the ordinary भन्ने हैन। अनि मेरो एउटा साथीले पनि मलाई भनेको थियो यो चाहिँ एकदमै राम्रो ब्रान्ड हो हैन, do give it a try भनेको थियो। अनि पैसा पनि सस्तै छ, 5 पाउन्ड जस्तो पर्छ एउटा स्किन केयरलाई भन्दै थियो। सो मेरो अहिले डे एन्ड नाइट क्रिम चाहिँ अलमोस्ट सिद्धिन सिद्धिन रहेको छ टु बी अनेस्ट। तपाईँहरूले यदि यो ब्रान्ड युज गर्नुहुन्छ अनि तपाईँहरूलाई मनपर्छ भने चाहिँ do let me know हैन। अनि कहाँबाट किन्छ अल्सो let me know. मेरो भाइले चाहिँ अनलाइनबाट किनेको थियो भनेको थियो, तर कुनै एउटा साइटमा चाहिँ अलि मिलाएर पाउँछ, किनभने यो ब्रान्ड चाहिँ एकदमै पपुलर हुनाले चाहिँ जहिले नै आउट अफ स्टक हुन्छ भनेको थियो हैन। So do let me know तपाईँहरूले कहाँबाट किन्नुहुन्छ अनि ओरिजिनल प्रडक्ट बेच्छ भने चाहिँ म ट्राई गर्नु पर्ला। तर यसको नामहरू हेर्दै कस्तो प्रनाउन्सै गर्न नसक्नेहरू छ, एसिड लेखेको छ हैन, अनि vitamin C suspension 30% in silicone त्यस लेखेको छ। So I don't know guys, is it worth trying, do let me know. मेरो भाइलाई चाहिँ मन पर्यो भन्दै थियो। यो चाहिँ मोर केमिकल बेस्ड फर्मुला जस्तो लाग्यो मलाई चाहिँ हैन, मैले कहिले पनि ट्राई गरेको छैन। So do let me know if you guys are using this skin care as well. अनि मैले चाहिँ कुन युज गर्दा ठिक हुन्छ प्लिज let me know, किनभने म पनि स्किन केयर त्यति गर्दिनँ, भर्खर भर्खर नै सुरु गरेको मैले स्किन केयरहरू युज गर्नको लागि। यसको चाहिँ नाम पनि यस्तो लेखेको छ पछाडि चाहिँ the abnormal beauty company भनेर। सो त्यही भएर मलाई चाहिँ तपाईँहरूसँग बुझ्न मन लागेको थियो। यो पनि रहेछ मेरो भाइको चाहिँ अर्डिनरी ओइलहरू, के के हो यो, रोजिप ओइल भन्ने चाहिँ राम्रो हुन्छ I know. यो अर्को चाहिँ के हो I actually don't know, vitamin F छ भनेको छ।
सो गाइज, मैले अस्ति नै एउटा कमेन्ट देखेको थिएँ मेरो युट्युबमा चाहिँ, यो मैले म्याक्सी ड्रेसहरू लाउँछु नि त, त्यो चाहिँ कहाँबाट लिएको भनेर मलाई कमेन्ट आएको थियो। एन्ड सिरियसली गाइज, यो चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ मैले युकेमा चाहिँ कतै पनि भेट्टाएको छैन र यो चाहिँ मैले मेरो दिदीसँग मगाउँछु हङकङबाट, या त म हङकङ जाँदाखेरि म चाहिँ एकैचोटि धेरै किनेर ल्याउँछु। हङकङमा चाहिँ 100 हङकङ डलरको चाहिँ 3टा हो कि 50को 3टा समथिङ लाइक that छ हैन। सो एकदमै सस्तोमा पाउँछ हङकङमा र नेपालमा पनि पाउँछ, नपाउने होइन। मैले अस्ति भर्खरै नेपाल जाँदाखेरि चाहिँ ल्याएको थिएँ, त्यसलाई चाहिँ 800 परेको थियो क्या। अनि मैले चाहिँ न्यु रोड जाने बाटो हुन्छ नि, Pashupati plaza, I don't know how to explain this, KKFC भन्ने अहिले नयाँ रेस्टुरेन्ट खुलेको छ, त्यसकै वरिपरि चाहिँ त्यहाँ एउटा केटीहरूको लुगाहरू पाउने अनि अन्डरवेयरहरू, अन्डरगार्मेन्ट्सहरू पाउने दोकान छ हो। त्यहाँ चाहिँ मैले यो सेल गरेको देखेको थिएँ। अनि ओभियसली मैले एकदमै मन पराउँछु नि त म्याक्सी ड्रेसहरू, you guys already no. मैले घरमा बस्दा चाहिँ like every single day maxi dress लाउँछु, कहिले काहीँ मात्रै होला मैले नलाएको, I don't know. यो भ्लग गरेबाट चाहिँ मैले अहिलेसम्म डेली नै लाएको छु होला यो म्याक्सी ड्रेस चाहिँ। So I really love it. अनि मलाई थाहा छ धेरै जसो नेपाली केटीहरूलाई चाहिँ यो म्याक्सी ड्रेस एकदमै कम्फर्टेबल लाग्छ होइन, सुत्दा लाउँदा नि हुन्छ, दिउँसो घरमै लाउन्ज राउन्ड गर्दा नि एकदमै सजिलो हुन्छ। सो तपाईँहरूले यदि एकदमै किन्न मन छ भने चाहिँ हङकङबाट मगाउनु या त सिङ्गापुरबाट मगाउँदा नि हुन्छ। मलाई मेरो एउटा नन्दले दिएको थियो, सिङ्गापुरमा हुने नन्दले, and it was really good as well. तर नेपालको चाहिँ don't buy it guys, I'm telling you. मैले चाहिँ त्यो नेपालको म्याक्सी किन्दाखेरि सिरियसली गाइज मैले जोक गरेको होइन होइन, त्यो चाहिँ अलमोस्ट घोडा घोडासम्म लामो थियो। अनि जब मैले यहाँ घर ल्याएँ लगाएँ, it was all right होइन। अनि त्यसपछि चाहिँ मैले वास गर्न हालेँ नि त, जब मैले वास गरेँ अलिकति साइज श्रिङ्क भयो जस्तो लाग्यो कि मलाई। अनि I was like होला नि त यत्तिकै साइज होला यसको भने। अनि फेरि नेक्स्टचोटि धुन राखेँ, अनि फेरि धुन निकाल्दाखेरि चाहिँ एकदमै सानो देखेँ कि every time I was washing it, it's getting smaller and smaller. मैले चाहिँ त्यो नोटिस गरेँ। अनि अस्ति भर्खरै मैले रिसेन्टली वास गरेको थिएँ होइन, अनि त्यसपछि अहिले मैले लास्ट टाइम कहिले हो लगाएको थिएँ नि त, त्यतिखेर लाउँदाखेरि सिरियसली गाइज मैले जोक गरेको होइन, त्यो म्याक्सी चाहिँ एङ्कल के खुट्टाको एङ्कलको घोडा घोडासम्म आउँथ्यो। अहिले चाहिँ लिटरली लाइक मेरो यो नि हुन्छ नि, नि भन्दा माथि आइरहेको थियो। And I'm not joking guys, म चाहिँ हाँस्दा हाँस्दा मर्नु आँटेको थिएँ। एभ्री सिङ्गल टाइम मैले वास गर्दाखेरि चाहिँ त्यो म्याक्सी ड्रेस चाहिँ श्रिङ्क हुँदै गइरहेको रहेछ एन्ड that's really funny. तर क्वालिटी चाहिँ नेपालको चाहिँ राम्रो छैन, I'm not joking. So नेपालबाट चाहिँ नकिन्नु, किनभने साइज श्रिङ्क हुँदै जान्छ and it is not a good quality. पैसा पनि महँगो थियो होइन। I think हङकङको $100 चाहिँ नेपालको $1000 हुन्छ। सो तिनवटा आउँछ होइन हङकङमा किन्यो भने, अनि नेपालमा किन्यो भने चाहिँ लिटरली दुईटा पनि आउँदैन। तर अभियसली सबै मान्छेहरूको रिलेटिभ्स या तपाईँहरू हङकङमा बस्नुहुन्न I know, तर जाने मान्छे पायो भने चाहिँ हङकङ कि त सिङ्गापुरबाट चाहिँ डेफिनेटली मगाउनु होला। It is the best and I really love it. So yeah guys, त्यही हो इन्फर्मेसन। निकै लामै भइगयो यो story about my maxi, so I'm so sorry about it. अनि त्यही हो guys, thank you so much for watching my videos. I'm gonna end today's vlog, किनभने खासै एक्साइटिङ केही भइरहेको छैन आज। So definitely make sure to come back tomorrow. अनि त्यसपछि make sure to subscribe, comment and like for more, and hit the notification bell as well. And yes guys, that's about it. Bye. See you soon. Have a nice day.